नमस्कार, स्वागत छ दर्शकहरूलाई कार्यक्रम समय सन्दर्भमा। म रोहन श्रेष्ठ। समय सन्दर्भको आजको यो श्रृङ्खलामा हामी कला साहित्य सृजनामा केन्द्रित हुन गइरहेका छौँ। भर्खरै मात्रै वीरगञ्ज मेरो सहरको कथा भनेर एउटा किताब पब्लिस भएको छ र यसै विषयमा आज हामी केन्द्रित हुन गइरहेका छौँ र आज हामीसँग हुनुहुन्छ किताबका लेखक तथा पत्रकार गिरिश गिरी। स्वागत छ यहाँलाई।
धन्यवाद रोहनजी।
यो वीरगञ्ज यो सहर मेरो सहरको कथा को बारेमा केही बताइदिनुहोस्। हिजो मात्रै तपाईँले लन्च गर्नुभयो यो बुकलाई, हैन? यो बुकले समेट्न खोजेको कुराहरू के के छ?
यो किताब चाहिँ नि सहरको आत्मवृत्तान्त हो। यसलाई चाहिँ नि यो चाहिँ नि वीरगञ्ज सहर हाम्रो नेपालको एउटा महत्त्वपूर्ण सहर हो वीरगञ्ज, जहाँ म जन्मेँ हुर्केँ र मेरो धेरै सम्झनाहरू त्यो सहरसँग जोडिएको छ र पछिल्लो समयमा धेरै घटनाक्रमहरू पनि त्यहाँ भए।
एकदमै।
यो सबै परिस्थिति र यो सबै अवस्थामा चाहिँ नि मैले चाहिँ नि मेरो आफ्नो जन्मथलोलाई सकभर बाँकीको नेपाली समाजलाई चिनाउने मैले प्रयास गरेको हुँ। यो चाहिँ नन फिक्सन न्यारेटिभ हो, जसलाई गैर आख्यान वर्णनको हिसाबमा मैले चाहिँ नि लेखेको हुँ।
आहा। भन्नाले तपाईँले चाहिँ अब आफ्नो जन्मथलोलाई चिनाउनको लागि वीरगञ्जलाई चिन्न के बाँकी रहेको छ?
वीरगञ्जलाई
अहिलेसम्मको चिनिरहेको परिपाटी कस्तो छ र तपाईँले चिनाउन खोज्नु भएको कुरा चाहिँ कसरी छ?
यस्तो छ, वीरगञ्जलाई चिनाउन बाँकी के छ भनेर भन्नुहुँदाखेरि मलाई चाहिँ के लाग्छ भनेदेखि चिनाउने प्रयास नै सुरु भएको थिएन। मलाई वीरगञ्ज चिनिएको छ जस्तो मलाई लाग्दैन। म काठमाडौँमा बस्दै आइराखेको मान्छे हुँ र मैले अघि नै यहाँलाई निवेदन गरिहालेँ, म वीरगञ्जमै जन्मे हुर्केको मान्छे हुँ र म काठमाडौँमा बस्दाखेरि यहाँको समाज, यहाँको वातावरण, यहाँको बुझाइ, यहाँको सबै कुराहरू हेर्दाखेरि मलाई के लाग्छ भनेदेखि तपाईँले जे भन्नुभयो चिनाउन के बाँकी छ भनेर, मलाई के लाग्छ भने वीरगञ्जलाई चिन्ने क्रम नै सुरु बल्ल चाहिँ नि हामीले मैले एउटा प्रयास मात्रै गरेका हुँ, अरूहरूले पनि पछि गर्न सक्नुहुन्छ।
हो, हुँदैछ।
तर वीरगञ्ज चाहिँ नि चिनिएको सहर चाहिँ होइन काठमाडौँको लागि। भएको भएदेखि चाहिँ नि जुन किसिमका असमझदारीहरू विकास भए त्यो त्यति हदसम्म अवस्था चाहिँ सायद पछिल्ला दिनहरूमा आउँदैन थियो कि भन्ने मलाई लाग्छ।
चलो, यसरी चाहिँ वीरगञ्ज अझै पनि चिनिसकेको अवस्था छैन भनेर भन्नुभयो र आफ्नो बुकको मार्फतबाट चाहिँ वीरगञ्जलाई चिनाउने प्रयास पनि गर्नुभएको छ। होला, एउटा एङ्गलबाट हेर्ने हो र पछिल्लो चाहिँ जुन किसिमको चाहिँ घटनाक्रम भयो, वीरगञ्जको नाका बन्ददेखि लिएर तराईको जुन समस्या रह्यो, आन्दोलन रह्यो, थुप्रै मान्छेले ज्यान गुमाए, ती कुरालाई हेर्ने हो भनेदेखि कता कता केन्द्रले वीरगञ्जलाई नबुझेको कि अथवा चाहिँ तराई बेल्टलाई नबुझेको कि भन्ने प्रश्न रहन्छ। तर साथसाथमा अर्को कुरा के रहन्छ भनेदेखि तराईलाई अथवा वीरगञ्जलाई आर्थिक नगरीको रूपमा पनि लिइन्छ, आर्थिक राजधानीको रूपमा पनि लिइन्छ, त्यस्तै गरेर चाहिँ हाम्रो महत्त्वपूर्ण नाकाको रूपमा चाहिँ वीरगञ्जलाई लिइन्छ। र एउटा चाहिँ वीरगञ्ज कम्पेरिटिभली बाहिरको सहरहरूभन्दा अथवा चाहिँ काठमाडौँभन्दा मासतिर जाने हो भनेदेखि हिमाली क्षेत्र अथवा पहाडकै पनि दुर्गम जिल्लाहरूलाई हेर्ने हो भनेदेखि कम्पेरिटिभली डेभलप भएको सहरको रूपमा मानिन्छ। र त्यो आधारलाई हेर्ने हो भनेदेखि के साँच्चै वीरगञ्जलाई नचिनेको हो त भन्ने प्रश्न पनि जन्मिन्छ।
एकदमै म तपाईँलाई के निवेदन गरौँ भनेदेखि मैले वीरगञ्जको बारेमा जब किताब लेख्न सुरु गरेँ र चाहिँ नि यसलाई मेरो अगाडि बढाउने क्रममा चाहिँ नि मेरो काठमाडौँका धेरै साथीहरूले चाहिँ नि यसको जस्तो भनौँ न कभर के राख्ने भन्ने हाम्रो कुराकानी हुँदाखेरि पनि कतिजनाले चाहिँ नि ट्रकको राख्नुपर्छ भनेर, किनभने उहाँहरूको बुझाइ के हो भने वीरगञ्ज चाहिँ ट्रकसँग उहाँहरूले जोड्नु भएको छ होइन।
नाकाको रूपमा लग्यो
किनभनेदेखि वास्तवमा सही कुरा हो, 70% भन्दा बढी चाहिँ नि सामानहरू आउने वा जाने सबै काम वीरगञ्जबाटै हुन्छ, महत्त्वपूर्ण नाका हो होइन।
सामान
त्यो हिसाबले नै काठमाडौँको बुझाइ हो, वीरगञ्जलाई चिनेको नै उसले त्यही हिसाबले हो, ट्रक भनेर बुझ्छन् मान्छेले। तर हामीले हेर्दाखेरि चाहिँ वीरगञ्ज ट्रक होइन, हामीले हेर्दाखेरि वीरगञ्जका अरू पाटाहरू छन्, धेरै कुराहरू छ, त्यहाँको आफ्नै किसिमका त्यहाँका भाषा छन्, संस्कृति छन्, त्यहाँको रहनसहन परम्पराहरू जसमा म हुर्केर आएँ, जसले जुन मेरो शरीरभित्र भरिएको छ, मेरो हुर्काइमा त्यसको प्रभावहरू आएको छ। त्यो हेर्दाखेरि चाहिँ नि के लाग्छ भनेदेखि त्यो बुझाइ नै अलि परिपक्व भएन।
गलत भयो कि अपरिपक्व भयो कि अपरिपक्व?
गलत त म भन्दिनँ, गलत होइन, तर त्यो पूर्ण बुझाइ होइन। मलाई लाग्छ त्यो बुझाइमा चाहिँ नि अब बिस्तारै चाहिँ नि परिवर्तन आउनुपर्छ जस्तो लाग्छ।
अलिकति जिस्टमा कुरा गरौँ। वीरगञ्ज मेरो सहरको कथामा नि तपाईँले वीरगञ्जलाई कसरी बुझाउन खोज्नु भएको छ, कसरी कुन कुन च्याप्टरमा चाहिँ डिभाइड गर्नुभएको छ, त्यस्तै गरेर चाहिँ त्यसमा चाहिँ आत्मवृत्तान्तको शैलीमा लगिएको छ अथवा चाहिँ वीरगञ्ज आफूले चाहिँ केही बोलिरहेको अवस्था छ, कुन रूपमा चाहिँ लानुभएको छ?
यो किताबको सुरुवातै के छ भनेदेखि वास्तवमा यो किताब मैले 2 वर्ष अगाडिदेखि लेख्ने प्रयास गरेको हुँ। मैले वीरगञ्जका चाहिँ नि वीरगन्जको बारेमा एउटा त्यो सहरलाई चिनाउने चाहिँ नि एउटा किताब चाहिँ नि म कोसिस गर्न सक्छु कि भन्ने मलाई मनमा लागेर मैले चाहिँ नि सुरु गरेको थिएँ। र बिचबिचमा गएर मैले चाहिँ नि त्यसमा चाहिँ नि इन्टरभ्यूहरू लिने, दस्तावेजहरू सक्दो सङ्कलन गर्ने, पढ्ने, मान्छेहरूसँग भेट्ने, यो सबै कामहरू बेला बेलामा मैले गएर गरिराखेको थिएँ। तर पछिल्लो समयमा चाहिँ जब चाहिँ मधेस आन्दोलन एउटा उसमा उत्कर्षमा पुग्यो र वीरगन्ज एकदमै ठुलो डिस्टर्ब भयो त्यहाँनिर, त्यो अवस्थामा चाहिँ नि मैले के देखेँ भनेदेखि त्यसले त वास्तवमा सारा देश प्रताडित भयो। वीरगन्ज जब नाका अवरुद्ध भयो त्यसले सारा देशलाई प्रभाव पार्यो, काठमाडौँ ठप्प भयो, सारा सम्पूर्ण उ भयो, हामी सबैले दुःख पायौँ।
देशलाई प्रभाव पार्यो।
मेरो पनि घरमा ग्यासको सिलिन्डर आएन, मेरै पनि घरमा चाहिँ नि दाउरा खोज्नु पर्यो, फेरि हामी चाहिँ नि त्यो दाउरा बालेर चाहिँ नि खाना पकाउनु पर्ने अवस्थामा हामी सबै प्रताडित भयौँ।
एकदमै
अनि त्यो अवस्थामा चाहिँ के भयो भने मान्छेहरूमा आक्रोश जन्मियो, त्यहाँनिर सबैजनाले गाली गर्न थाले। म सोसल नेटवर्किङ साइटहरूमा पनि रहन्छु, मैले त्यहाँ चाहिँ नि धेरै मान्छेहरूले वीरगन्जको विरुद्धमा चाहिँ नि विष वमन गरेको समेत मैले देखेँ।
एकदमै हो हो।
र चाहिँ नि एक किसिमको चाहिँ नि सामाजिक उसमा बाहिर वातावरणमा सबैतिर के हो भने एन्टी वीरगन्ज एक किसिमको चाहिँ नि वातावरण भयो र त्यसले मलाई चाहिँ नि एकदमै एक किसिमको छटपटी भयो। यो चाहिँ नि मान्छेलाई राम्रो लाग्दैन नि, कसैले तपाईँलाई जन्म दिने तपाईँको बा आमालाई गाली दिएछ भनेदेखि तपाईँलाई राम्रो लाग्दैन, तपाईँलाई जन्म दिने सहर, तपाईँको जन्मथलो, तपाईँ हुर्किनु भएको ठाउँ, तपाईँको आफ्नो चिजलाई कसैले गाली गरिरहेछ भने त त्यो त तपाईँलाई मनमा त त्यसले चोट पुग्छ नि।
जन्मथलो एकदमै एकदमै।
मलाई त्यो एकदमै नमिठो लागिरहेको थियो। त्यो एक हिसाबले त्यो ममाथिको प्रहार जस्तो मैले लिइराखेको थिएँ। र म आफै पनि पत्रकार भएको र वीरगन्जबाटै सङ्घर्ष गरेर आएको मान्छे भएको हुनाले चाहिँ नि मलाई चाहिँ के लाग्यो भनेदेखि म एकचोटि गएर हेरौँ वीरगन्जमा चाहिँ के छ भनेर हेर्दाखेरि मैले त्यहाँको अवस्था त झन् बेहाल देखेँ, मैले त्यहाँको अवस्था त झन् बिजोग देखेँ। किनभने काठमाडौँमा त कमसेकम पुरै ठप्प थियो वीरगन्ज, पुरै ठप्प थियो।
कस्तो रूपमा बिजोग?
किनभने काठमाडौँ चाहिँ नि तपाईँको चाहिँ नि उही सामान आउने हिसाबले मात्रै काठमाडौँले बुझिराखेको छ। वीरगन्जको त सम्पूर्ण उपस्थिति नै तपाईँको चाहिँ नि बोर्डरसँग जोडिएको छ। काठमाडौँमा त तपाईँको प्लेन उड्छ, तपाईँको त यहाँ धेरै चिज छ, सारा संसारसँग त जोडिएकै थियो होइन। तेल पनि जसो कसो त आयो यहाँनिर, मान्छेले अलिअलि दुःख पायो, तर वीरगन्ज त झन् ठुलो सकसमा थियो र त्यो कुराहरू त आएनन् यहाँनिर, त्यो कुराहरू त बुझाइएन मान्छेलाई।
क्राइसिसमा थियो है।
वीरगन्जको मान्छेले त झन् बढी दुःख पाएका थिए। त मैले भन्न खोजेको कुरा के भनेदेखि अनि समग्रमा त्यो सहरलाई नै चिनाउने काम पनि कतैबाट भइराखेको थिएन। समाचारहरू आउँथ्यो, मैले नै पनि रिपोर्टिङ गरेँ, म आफू पनि पत्रकार हुँ, मैले वीरगन्जमा बसेर मैले समाचार लेखेँ। तर हाम्रो हेर्नुहोस् न, हाम्रो समाचारको प्याटर्न के छ? सबभन्दा पहिलो कुरा त के छ भने अहिले पनि हाम्रो सबैभन्दा ठुलो रिडरसिप भनेको चाहिँ नि प्रिन्ट मिडिया, जसमा चाहिँ तपाईँको अथवा तपाईँहरूकै टेलिभिजनमा पनि समाचार आयो भने एउटा सानो क्लिप आउँछ, केही सेकेन्डको केही उसको। र चाहिँ नि पत्रिकामा समाचार आयो भनेदेखि कुनै पनि अखबारमा तपाईँको म आफै चाहिँ 2 दशकभन्दा लामो समय त मैले पत्रिकामै काम गरेको हुँ र हामीले धेरै लामो समाचार बनायो भने नि 500-700 वर्डमा चाहिँ नि त्यो समाचार टुङ्ग्याउनु पर्ने हुन्छ, किनभने स्पेस हुँदैन।
एकदमै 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 समअप गर्नुपर्ने अवस्था आउँछ।
झन् त्यसमाथि वीरगन्जको समाचारले त के स्पेस पाउँथ्यो, जिल्लाको रिपोर्टर साथीहरूले लेखेको त मलाई डेस्कको बारेमा राम्रोसँग जानकारी छ। त मैले के भन्न खोजेको भनेदेखि कुनै घटनालाई उनीहरूले समाचार लेख्यो भने त्यसले कति स्पेस पाउँछ, अथवा उनीहरू आफैले पनि एउटा जुन रेन्ज त्यहाँनिर छ प्रिन्ट मिडियामा, त्यसले कति कुरा अर्थ्याउन सक्छ त्यसले, होइन? त्यो त तपाईँको चाहिँ नि त्यो घटना के भयो र त्यसका चाहिँ नि यसो दुई चारवटा कुराहरू लेख्दा लेख्दै त्यो त सकिसक्छ समाचार।
सकिसकेको अवस्था आउँछ एकदमै। अनि कता कता ती कुराहरूलाई उठाउनु पर्ने कुराहरू पनि ओझेलमा परेको हो कि भन्ने चाहिँ भान हुन्छ।
जबकि एक्ज्याक्टली, अनि जबकि त्यो समाचारको पछाडि, त्यो घटनाको पछाडि धेरै कुराहरू जोडिएका हुन्छन्, त्यहाँनिर त्यसका पात्रहरू हुन्छन्, त्यो घटनासँग त्यो ठाउँको केही सम्बन्ध पनि होला।
के के राख्नु भएको छ आफ्नो किताबमा चाहिँ यी कुराहरूलाई बेसमा राखेर, यी कुराहरूलाई ब्याकड्रपमा राखेर?
जस्तो
कतिवटा च्याप्टरमा डिभाइड छ पहिला त्यही नै एकदम।
यो चाहिँ नि च्याप्टर त अब यस्तो छ, यो चाहिँ एक हिसाबले यो चाहिँ नि थुप्रै यसमा च्याप्टरहरू छन्। यो एक खालको कोलाज जस्तो छ यो किताब आफैमा चाहिँ नि
ए ए ए आहा, विभिन्न कुरालाई चाहिँ त्यसमा मिश्रण गरिदिएको छ।
विभिन्न कुराहरूको उल्लेख छ, वर्णन छ वीरगन्जको। मैले अहिले यो कुरा गरिराख्दाखेरि फेरि यो नपरोस् कि चाहिँ यो मधेस आन्दोलनमै केन्द्रित कि त्यो होइन, किनभनेदेखि किताब तयार पार्दाको क्षण चाहिँ नि मधेस आन्दोलन चलिराखेको हुनाले त्यसले चाहिँ ड्राइभ गरेको छ।
आहा, मधेस आन्दोलन रह्यो।
किनभने त्यो किताबको सुरुवातै जब म वीरगन्ज मेरो जन्मथलो जान खोज्दाखेरि जब त्यहाँ अवरोध त्यहाँनिर सिर्जना भयो सिमरामा पुगेपछि मैले त्यहाँबाट बुक स्टार्ट गरेको छु र बुकको इन्ड पनि वीरगन्जबाट जब म काठमाडौँ फर्किन खोजेँ त्यति बेला त्यो कसरी त्यो अवरोध फेरि छिचोलेँ भन्ने कुराबाट बुक अन्त्य भएको छ।
आहा आहा,
तर बिचमा चाहिँ नि फेरि सबै यो मधेस आन्दोलन छैन, त्यसमा वीरगन्जको जन्म कसरी भयो, त्यहाँ के कस्ता कुराहरू हुन्छन्, त्यहाँ कस्ता चाडपर्वहरू मनाइन्छन्, कसरी मनाइन्छन्, त्यही चाडपर्व भोलि हामी मनाउँछौँ।
अलिकति त्यो आन्दोलनको पार्टलाई एक आन्दोलनको पार्टलाई एकछिन थाती राखेर नि वीरगन्जको सांस्कृतिक पक्ष, त्यस्तै गरेर वीरगन्जको बुझ्नुपर्ने, अझै काठमाडौँले बुझ्नुपर्ने कुराहरू के छ र काठमाडौँले अथवा चाहिँ केन्द्रले वीरगन्जलाई एउटा दृष्टिकोणले हेरिरहेको छ जुन हामीले डिस्कस पनि गर्यौँ, तर वीरगन्जले काठमाडौँलाई अथवा चाहिँ यो सोसाइटीलाई कसरी हेरिरहेको छ त्यतातिर पनि थोरै कुराकानी गरौँ न।
हजुर हजुर होइन, वीरगन्जले हेर्नलाई हेर्नुहोस्, एउटा के छ भनेदेखि हामी वीरगन्जमा पढेका हौँ, हामीले त काठमाडौँलाई त पढ्दै आइराखेका छौँ नि। वीरगन्जको मान्छेले त काठमाडौँ त देखिरहेको छ, किनभने यो काम नै पहिलेदेखि नै चाहिँ नि के भइरहेको छ भने काठमाडौँ पढाउने काम त भइराखेको हो नि, होइन, सबै देशभरिलाई।
सामाजिक आर्थिक रूपमा वीरगन्जले काठमाडौँले हेप्यो भन्ने जुन चाहिँ एउटा भनिरहेको छ नि वीरगन्ज अथवा तराईले, त्यो पाउनु भएको छ? साँच्चै नै
काठमाडौँले हेपेको होइन। हेर्नुहोस्, फेरि म यसलाई यो यसो भन्दाखेरि म काठमाडौँलाई दोष दिन्न, काठमाडौँको दोष होइन यो। वास्तवमा दोष त वास्तवमा भन्यो भने हामी मिडियाकर्मीहरूको हो। वास्तवमा भन्यो भने त हामीले चाहिँ नि यो फरक फरक समाजहरूलाई जोड्नको निम्ति हाम्रो जुन किसिमको भूमिकाहरू हुनसक्छ, सायद त्यसमा हामी चुकेको हौँ कि, त्यो त्यतातिर म जान्छु।
देखाउन नसकेका हौँ।
काठमाडौँलाई त हामीले किन दोष दिने, किनभने हामीले बुझाउन सकेको छैनौँ भनेदेखि त अब हेप्यो भन्ने कुरातिर नजाउँ। हेप्यो भनेको चाहिँ अलिकति त्यो अर्को हो, त्यो हेपेको होइन काठमाडौँले।
अलिकति अर्को पाटो हुन सक्छ।
तर त्यो समाजलाई जस्तो भनौँ न, मैले भन्नु खोजेँ वीरगन्जलाई बुझाउनको निम्ति हामीले के पहल गऱ्यौँ त? हामीले समाचार मात्रै लेख्यौँ कि त्यो समाचार त्यो 500-700 वर्डमा त्यो घटना मात्रै आयो, कसरी बुझ्छ मान्छेले? त्यहाँ कस्ता पात्रहरू छन्, त्यहाँ के हुन्छ, कुन चिज त्यहाँ कसरी, त्यही घटना काठमाडौँमा हुँदाखेरि अर्कै चिज अर्कै कारणहरूले हुन्छ, वीरगन्जमा सायद अर्कै कारणहरूले गर्दाखेरि हुन्छ कि होइन। त्यस्ता कुराहरू नबुझ्दाखेरि एउटा फरक समाजलाई हामीले आरोप लगाउनुभन्दा पनि चाहिँ नि हामीले बुझाउन पो सकेको छैनौँ कि। र मलाई लाग्छ के लाग्छ भनेदेखि हेर्नुहोस्, एउटा कुरा त मलाई सबैभन्दा राम्रो चाहिँ के लाग्छ भनेदेखि म चाहिँ एकदमै घुम्न रमाउँछु। म वीरगन्जमा जन्मेँ, त्यहीँ हुर्केँ, काठमाडौँ मेरो कर्मथलो हो र म नेपालको अधिकांश पहाडी भेगहरू, हिमाली ऊहरू पनि मैले पैदल घुमेको छु, म पैदल भ्रमण गरेको छु र मलाई यो देश यति राम्रो लाग्छ। संसारमा यति राम्रो देश सायद कहीँ पनि छैन होला। यति कम ठाउँमा कल्चरली यति डाइभर्स, यति तपाईँको रिच, तपाईँको चाहिँ नि कुनै पनि ठाउँ छैन, यति मजा लाग्छ त्यो फरक एकदमै।
एकदमै रिच, एकदमै एकदमै सानो छ तर एकदमै डाइभर्स छ। केही बुझ्ने हो भनेदेखि हिमालदेखि लिएर तराई हामीले चाहिँ यहाँ नेपालमा पाउन सक्छौँ।
हजुर हजुर। त त्यसले गर्दाखेरि चाहिँ के छ भनेदेखि पहिले त कुनै किसिमले यो समाज चाहिँ नि इन्ट्याक्ट थियो, जोडिएको थियो। अब त्यसमा अब विभिन्न कारण होला, मलाई लाग्छ मभन्दा पनि राजनीतिक विश्लेषण गर्ने मान्छेहरूले अलि राम्रोसँग भन्नुहुन्छ होला। एक किसिमको चाहिँ नि अटोक्रेटिक रेजिममा हुँदाखेरि कसरी के के संयन्त्रहरू कसरी परिचालन भएर यो समाजलाई जोड्नु। तर अब त हामी फरक अवस्थामा आयौँ नि त। अनि त्यो फरक अवस्थामा आइसकेपछि त त्यो सोसल हार्मोनी जसलाई चाहिँ नि पहिलेकाहरूले चाहिँ नि सही तरिकाले चाहिँ नि उ गरेनन्, दमनको हिसाबले चाहिँ नि जोडेर राखे, त्यसलाई त अब हामीले अब त त्यतातिर हामी जान सक्दैनौँ।
युज।
अनि मलाई के लाग्छ भनेदेखि नयाँ पुस्ताको काँधमा, तपाईँ हाम्रो काँधमा चाहिँ नि एकदमै ठुलो जिम्मेवारी छ, किनभने हाम्रो जेनेरेसनमा आएर बल्ल नेपाल चाहिँ नि खुला भयो नि त, समाज, हाम्रो राजनीति सबै चिज खुला भयो। त्यसले गर्दा हाम्रो काँधमा चाहिँ एकदमै बढी दायित्व छ, हामीले दुःख अझै धेरै उठाउनुपर्छ जस्तो लाग्छ मलाई, र त्यो चुनौती लिनको लागि हामी तयार पनि हुनुपर्छ जस्तो लाग्छ मलाई।
अब के छ त हिमाल पहाड तराई जोड्ने कुरा गरौँ न, कसरी चाहिँ जोड्न सकिन्छ? किनभने तपाईँले चाहिँ अब हाम्रो काँधमा चाहिँ आएको छ नेपाललाई इन्ट्याक्ट बनाएर नेपाललाई चाहिँ एकीकृत गरेर चाहिँ अगाडि बढाउने भनेर कुरा विश्लेषण गर्नुभयो होइन। तपाईँको विचारमा चाहिँ अब के गर्न सकिन्छ? किनभने मधेससँग अथवा वीरगन्जसँग एक किसिमको चाहिँ एउटा सानो थिन त्यो ब्यारियर वाल जस्तो चाहिँ देखिएको अवस्था रहेको छ अहिले।
हजुर, होइन, मधेससँग मात्रै ब्यारियर छैन।
अब त्यसलाई ब्रेक गर्दै अगाडि कसरी बढ्न सकिन्छ?
हेर्नुहोस्, मैले तपाईँलाई फेरि म निवेदन गरौँ, मधेससँग मात्रै यो छैन अवस्था। यो कुरो चाहिँ नि हिमाली भेगमा पनि लागू हुन्छ। मैले उल्लेख गर्दै आइराखेको छु कि म केही वर्ष पहिले चाहिँ तपाईँको उत्तरी हुम्ला म गएको थिएँ, चाहिँ नि यो हिमाल पारीको नेपाली भूभागको बारेमा म कुरा गर्दैछु।
पारीको जिल्ला
र हिमाल पारी जाँदाखेरि चाहिँ त्यहाँको जुन मैले अवस्था देखेँ, त्यहाँ ठुलो उथलपुथल चलिरहेको थियो। त्यहाँको समाजमा के भइरहेको थियो भन्दाखेरि तपाईँको चाहिँ नि त्यो हिमाल पारीको त्यो भेगमा चाहिँ त्यो तपाईँको पशुपालनमा थियो, पुरै उनीहरूको जनजीवन पुरै तपाईँको चाहिँ त्यसैमा आधारित त्यो चलिराखेको थियो त्यो। र त्यहाँ के भयो भनेदेखि तपाईँको चौरी चरण सम्झौता जुन चाहिँ नि नेपाल गभर्मेन्टले चाइना मतलब चाइनिज उसँग चाहिँ नि जुन गर्नुपर्ने रिन्यू गर्नुपर्ने त्यो रिन्यू वर्षौँदेखि रिन्यू भइरहेको थिएन।
त्यो गरेको थिएन।
र त्यो नभइदिएको कारणले गर्दाखेरि चाहिँ के छ भनेदेखि तपाईँको जुन चरणको निम्ति चाहिँ पशुहरू जुन चाहिँ नि तिब्बतको भूभागमा लगेर जुन चराउनु पर्ने हुन्छ त्यो गर्न नसकेकोले गर्दाखेरि चाहिँ नि पशुपालनै समाप्त भएर गइरहेको थियो त्यहाँनिर। र त्यहाँ पशुपालनमा चाहिँ नि आधारित त्यहाँको चाहिँ नि जनजीवन चाहिँ गएर चाहिँ के भइरहेको थियो भनेदेखि त्यो सबै तन्नेरीहरू चाहिँ सबै गाउँका गाउँ तन्नेरीहरू चाहिँ तपाईँको म गएको त्यो लिमी भ्याली जुन थियो त्यसको चाहिँ नि त्यो तिला, जाङ, हालजी जस्ता गाउँहरूमा चाहिँ नि गाउँका गाउँ तन्नेरीहरू चाहिँ सबै तपाईँको चाहिँ तिब्बतमा चाहिँ नि भरिया भएर कमाउनु भनेर गइरहेको थियो। त्यसले चाहिँ नि जुन समाजमा जुन किसिमको परिवर्तन ल्याइरहेको थियो, त्यो गाउँमा, त्यो त्यहाँको संस्कृतिमा, त्यहाँको बसोबासमा जुन किसिमको परिवर्तन, त्यो कुरा त अब हामी त बुझ्दैनौँ नि यहाँनिर। अनि चाहिँ नि हामीलाई त थाहा छैन नि यहाँनिर कि चाहिँ नि हिमालको चाहिँ नि तपाईँको पासहरूमा जब चाहिँ नि हिउँ थुप्रिन थाल्छ जाडो महिनासँगै, त्यसपछि नेपालसँगको सम्बन्ध चाहिँ नि उनीहरूको बन्द हुन्छ र तिब्बतसँगको
एकदमै एकदमै। अब यो कुरालाई कसरी ब्रेक गर्ने? तिब्बतसँगको खुला हुँदै जान्छ।
आश्रित हुनुपर्ने अवस्था हुँदै जान्छ। त्यस्तो कुरालाई त हामी मनन गर्दैनौँ। अनि त्यहाँ त मैले ल्याएर त्यो समाचार लेखेँ पनि, धेरैचोटि मैले लेखेँ, तर त्यसको कुनै रेस्पोन्स नै भएन, त्यसको केही कार्यान्वयन केही पनि भएन।
हुँदैन त्यतातिर। यो एउटा कुरा नि, यी कुराहरू
मैले भन्न खोजेको कुरा के छ भने यहाँ समस्या तपाईँको अहिले तपाईँले भन्नु एउटा ब्यारियर भयो काठमाडौँ र वीरगन्जको बिचमा, मधेस र पहाडको बिचमा होइन, यो हिमालसँग पनि हामी त्यस्तै उ गरिराखेका छौँ।
तपाईँले भन्न खोज्ने कुरालाई सर तपाईँले भन्नु त्यस्तै भन्नाले तपाईँले भन्नुभयो खोज्नु भएको कुरालाई यदि बेसमा राख्ने हो भनेदेखि पोलिटिकल कुराले मात्रै मिडियामा चाहिँ कभर गर्यो, त्योदेखि बाहेक सोसियल इस्युको कारणले गइरहेको अथवा ल्याउन सक्ने भयावह स्थितितिर त हामीले सोच्नै सकेनौँ भनेर बुझ्दा हुन्छ।
हजुर, मलाई के लाग्छ भनेदेखि खास गरी अहिले अब यो धेरै म मेरो आफ्नो लिमिटेसनभित्र बसेर मैले कुरा गर्न चाहन्छु। मलाई के लाग्छ भनेदेखि अहिले गर्नुपर्ने सबैभन्दा ठुलो अहिले हामीले अब च्यालेन्जको रूपमा पनि देख्यौँ, यो खास गरी चाहिँ नि हाम्रो तर्फबाट चाहिँ नि यो जुन सोसाइटी फरक फरक समाजहरूलाई जोड्न सक्ने जुन एउटा हाम्रा आफ्ना प्रयासहरू हुन सक्छन् आफ्नो क्षेत्रबाट, त्यो मात्रै हामीले गरिदियौँ भने पनि एउटा ठुलो एउटा चाहिँ नि हामीले गर्न सक्ने एउटा ठुलो काम हुन्छ जस्तो लाग्छ अहिलेको यो चुनौतीपूर्ण समयमा।
हजुर। अब लगभग हामी समयको अन्त्यतिर आइसकेका छौँ। फेरि पनि एकचोटि वीरगन्जलाई बुझौँ। हामीले अघि आर्थिक पाटो, आर्थिक रूपमा त सबैले बुझेका छन्, आन्दोलनको कारणले गर्दा फेरि थप वीरगन्जलाई चाहिँ अब साथ लिएर जानुपर्छ, वीरगन्जलाई अगाडि बढाउनुपर्छ भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्। अलिकति सांस्कृतिक र सामाजिक पक्षबाट वीरगन्जलाई बुझाउन कसरी बुझाउनुहुन्छ र बुकमा तपाईँले के उल्लेख गर्नुभएको छ?
हेर्नुहोस्, वीरगन्ज भनेको मधेसको एउटा सहर हो, महत्त्वपूर्ण सहर हो।
जिस्टमा
मधेस भनेपछि अब यहाँ चाहिँ नि हामी कहाँ बुझाइ के छ भने मधेसी देख्यो कि यो त इन्डियन हो भनेर हामी सहजै यहाँ भनिराखेको सुन्छौँ होइन, जबकि त्यहाँ धेरै कुराहरू छ। मैले पुस्तकमै लेखेको छु चाहिँ नि त्यहाँ इन्डियन नभए होइन, इन्डियनहरू आइरहेका छन् नि, हिजो अस्ति पनि आजै कतिजना आयो होलान् होइन, त्यो आइरहेका छन् त्यहाँनिर।
छ, खुला बोर्डर छ, आइरहेछ
त्यो एउटा चाहिँ नि अवसर हो, वीरगन्ज भनेको एउटा अवसर हो, त्यो त तपाईँको औद्योगिक व्यापारिक नगर हो, त्यो त्यहाँनिर अवसर छ। अन्त त्यो खुला बोर्डर छ, तपाईँको वीरगन्जबाट पनि के अरे उता इन्डियाबाट पनि आउँछन्, यता पहाडबाट पनि वीरगन्ज गइराखेका छन् होइन। चाहिँ नि जसरी मेरा पुर्खाहरू पनि चाहिँ नि पहाडबाट चाहिँ नि वीरगन्जै गएका हुन्। त यसरी चाहिँ के छ भनेदेखि वीरगन्जलाई बुझ्नको निम्ति चाहिँ सबभन्दा पहिले त के छ भनेदेखि त्यहाँ भएका मधेसीहरू चाहिँ तपाईँको चाहिँ इन्डियन भनेर जुन हामी भनिन्छ त्यहाँ होइन, थारूलाई चाहिँ हामी आदिवासी भन्छौँ होइन, थरुवटवालालाई चाहिँ हामी आदिवासी हुन् भनेर भन्छौँ।
भन्ने सोच जुन छ त्यसलाई निकाल्नुपर्छ।
अनि बजियानको चाहिँ हामी चर्चै गर्दैनौँ कि होइन, जबकि बजियान नभइकन थरुवट कसरी बन्छ होइन। त्यसैले के छ भनेदेखि हो, वीरगन्जमा चाहिँ बहुसङ्ख्यक बसोबास गर्ने मानिसहरू चाहिँ पछिल्लो समय भारतबाट आएका होलान् होइन, उनीहरूले नागरिकता पनि लिए होलान्, तिनीहरूको सङ्ख्या धेरै छ होला, त्यो म मान्छु होइन, त्यो अलग पाटो हो, तिनीहरूलाई पनि हामीले समेटेर अब किनभने अब त हामी अगाडि बढ्नुपर्ने बेला छ होइन।
ती अलग अलग पार्ट भयो ती चाहिँ एकदमै।
त्यो यस्ता झिनामसिना कुराहरू यो चाहिँ नि भोलि अवसर तपाईँको उता बिहारमा होस् न, मेरै घरको छिमेकीहरू सबै बिहारमा जान्छन् होइन, होइन त्यही होइन।
अहिले यी नै छ नि, यी काठमाडौँकै मान्छेहरू गति चाहिँ इन्डियामा गएर काम गरिरहेका छन्।
म सुदूरपश्चिममा तपाईँको पोहोर साल म त्यो बाढी आएको बेलामा दार्चुला गएँ, दार्चुलामा चाहिँ सारा गाउँका गाउँ मान्छे सबै इन्डिया जाँदा रहेछन् कमाउनको लागि होइन। भनेपछि छ नि त, अब मान्छे भनेको त तपाईँको चाहे उताको यता आउने होस् चाहे यताबाट उता जाने होस्, त्यो त अवसरको पछि लाग्ने हो नि।
हजुर, तपाईँको किताबबाट वीरगन्ज मेरो सहरको कथाबाट चाहिँ वीरगन्जको थप भिजन चाहिँ पाउन सकिन्छ।
मैले त्यो प्रयास गरेको छु, तर मैले कति दिन सक्छु सक्दिनँ त्यो त अब पाठकहरूले पढेर प्रतिक्रिया दिनुभएपछि मलाई थाहा पाउँछु।
हुन त अब हिजो मात्रै लन्च भयो, त्यही भएर हामीले पनि पढ्न पाइसकेको अवस्था छैन, हामी पनि पढ्ने प्रतीक्षामा नै छौँ र सायद निकट भविष्यमा पढ्छौँ पनि होला। अन्त्यमा जाँदा जाँदै एउटा पत्रकारहरू नि साहित्यकार बन्ने ट्रेन्ड चाहिँ किन चलिरहेको होला है? जेनरली तपाईँले पनि त्यही नै गर्नुभएको छ, हाम्रा अरू अग्रज सिनियर सरहरूले पनि त्यही गर्नुभएको छ,
म साहित्यकार चाहिँ होइन, मैले साहित्य कहिले पनि लेखेको छैन, मैले फिक्सनमा कहिले पनि काम गरेको छैन, म नन फिक्सनको मान्छे हो, मैले डकुमेन्ट्री बनाएँ
तर एउटा अप्रोच त रह्यो नि, यो एउटा चाहिँ बुक निकालेर
होइन। पत्रकारको काम नै अभिव्यक्त गर्ने हो होइन, कम्युनिकेट गर्ने हो।
डकुमेन्ट्री पनि बनाउनु भयो भनेर भन्नुभयो, वीरगन्जसँगै रिलेटेड?
हो, वीरगन्जकै विषयमा बनाएको मेरो डकुमेन्ट्री चाहिँ नि धेरै ठाउँमा विदेशमा केही केही विदेशी मुलुकहरूमा त म फेस्टिभलहरूमा भाग लिनै गएँ त्यो डकुमेन्ट्री लिएर, र त्यसले अवार्ड समेत जितेको थियो वीरगन्जको डकुमेन्ट्रीले। टिम नेपाल भन्ने डकुमेन्ट्री तपाईँहरूले चाहिँ नि हामीले नेटमा त हालेको छैनौँ, तर तपाईँले त्यसका अरू उहरू चाहिँ हेर्न सक्नुहुन्छ।
हो हो हो, सुन्न सके।
त त्यो मैले के भन्नु खोजेँ भनेदेखि म नन फिक्सनमा काम गर्ने मान्छे हुँ र चाहिँ नि पत्रकार हुँ। पत्रकारको काम अभिव्यक्त गर्ने हो। अब अभिव्यक्त गर्दाखेरि चाहिँ अलिकति भाषा अलिकति मान्छेलाई पढ्नलाई रमाइलो पार्ने गरिकन लेखिदियो भनेदेखि मान्छेले रमाएर पढ्छन् भन्ने हो।
एकदमै।
म साहित्यिक मान्छे चाहिँ होइन।
हजुर, हस्, यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो रचनाको बारेमा, आफ्नो बुकको बारेमा विचार राखिदिनु भयो। त्यो सँगसँगै जोडिएर चाहिँ मधेसको, अझ भन्नुपर्दाखेरि वीरगन्जको बारेमा बुझ्नुपर्ने कुराहरूलाई यो आधा घन्टाको समयमा थोरै रूपमा भए पनि बुझाइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद रोहनजी, thank you.
हजुर हस्, हजुर हस्, thank you so much. दर्शक, यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। आज हामीसँग हुनुहुन्थ्यो गिरिश गिरी र उहाँ लेखक हुनुहुन्छ, पत्रकार हुनुहुन्छ र उहाँले भर्खरै मात्रै वीरगन्ज मेरो सहरको कथा नामक बुक, नन फिक्सन बुक ल्याउनु भएको छ हिजो मात्रै। र यसै सेरोफेरोमा रहेर थोरै वीरगन्जलाई बुझ्ने, सामाजिक रूपमा, आर्थिक रूपमा, त्यस्तै गरेर सांस्कृतिक रूपमा वीरगन्जलाई बुझ्ने, तराईलाई बुझ्ने कोसिस हामीले आज यो आधा घन्टाको समयमा गऱ्यौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।